नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतामा नमस्कार। आजको यस भिडियोमा हामीले बागमती प्रदेश सरकारले डाटा एन्ट्रीकर्ता कर्म सम्बन्धमा कर्मचारी माग गरेको छ, त्यसको विस्तृत विवरण लिएर आइपुगेका छौँ। यही असार 18 गते बागमती प्रदेश सरकारले बागमती प्रदेशमा दर्ता रहेका सवारी अभिलेखको डिजिटलाइजेसन सम्बन्धी कार्य गर्नको लागि खुला प्रतिस्पर्धाद्वारा करारमा भर्ना गर्नको लागि असार 18 गतेदेखि 7 दिनभित्र विज्ञापन माग गरेको छ। तपाईँहरूले यो विज्ञापन अनलाइनबाट भर्नुपर्नेछ र यसको आवेदन दस्तुर 100 लाग्नेछ र 100 जना माग गरिएको छ र थप 50 जना चाहिँ आवश्यकता अनुसार रोस्टरमा राखिनेछ। लिखित परीक्षा हुन्छ। यसको लिखित परीक्षाको चाहिँ सूचना मन्त्रालयले वेबसाइटमा प्रकाशित गर्नेछ र आवश्यक योग्यता 18 वर्ष।